सर्वप्रथम त मैले यहाँ चाहिँ केही क्वेसन्सहरू लेखेको छु। क्वेसनलाई यसरी मैले सिरियली 7वटा क्वेसन दिएको छु। अनि यहाँ चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको मैले फर्मेट बनाइरहेको छु, हैन। यहाँ चाहिँ पार्टिकुलर्स हुन्छ, यहाँ डिटेल्स एमाउन्ट, टोटल एमाउन्ट भनेर मैले दिएको छु। र यो क्वेसनलाई सल्भ गरेर यो ट्रान्जेक्सन्सहरूलाई यहाँ चाहिँ ब्याङ्क रिकन्सिलिएसनमा सल्भ गरेर मैले देखाउने छु। जसको लागि मैले सुरुमा एउटा बनाएँ क्यास बुक र पासबुक। यो बुझाउनको निमित्त मैले यसरी बनाएँ। यसको कन्सेप्ट मैले योभन्दा अगाडिको भिडियो क्लासमा दिएको छु, तपाईँले त्यहाँबाट पनि हेर्नुहोला, तल डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क छ। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनको लागि सबभन्दा पहिले हामीलाई कि त क्वेसनमा क्यास बुकको ब्यालेन्स कि त पासबुकको ब्यालेन्स अलरेडी दिएको हुन्छ है, यो कुरा सम्झिनु होला। क्वेसनमा ब्यालेन्स एज पर क्यास बुक अथवा ब्यालेन्स एज पर पासबुक, यो दुईटा मध्ये एउटा दिएकै हुन्छ। के छ, क्यास बुक छ कि पासबुक छ, यहाँले चाहिँ त्यो कन्फिडेन्टली डिटरमाइन गर्नुपर्ने हुन्छ सबभन्दा सुरुमा। यहाँ जाउँ, के रहेछ यहाँ एक नम्बरको क्वेसनमा हेर्नुहोस् त, 1 नम्बर क्वेसनमा balance as per cash book rupees 50,000, cash बुकको ब्यालेन्स 50,000 रहेको छ। कुनैमा पासबुकको ब्यालेन्स रहन सक्छ, तपाईँको क्वेसनमा के छ त्यो हेर्नु होला। जुन ब्यालेन्स छ, क्यास बुक छ भने क्यास बुक, पासबुक भए पासबुकको ब्यालेन्सबाट हामी सुरु गर्छौँ। त्यसैले यो एक नम्बरको ट्रान्जेक्सन्सलाई हामी यहाँ लेखौँ है, ब्यालेन्स सुरुमा balance as per cash book. ल, हाम्रो बुकमा क्यास बुकको ब्यालेन्स दिएकोले हामी यहाँ क्यास बुकको ब्यालेन्स लेख्यौँ। ल, यसरी पहिले चाहिँ क्यास बुकको ब्यालेन्स हो कि पासबुकको ब्यालेन्स हो भनेर हामीले त्यो फाइन्ड आउट गरेर लेख्छौँ। र यसमा अब हामीले एड र लेस गर्छौँ। यसमा हामीले एड लेस गर्दै जानुपर्छ। कुन कुन ट्रान्जेक्सन्सलाई एड गर्नुपर्ने हुन्छ र कुन कुनलाई लेस गर्नुपर्ने हुन्छ हामीले यहाँबाट बुझ्छौँ। अब जाउँ हामी क्वेसनतर्फ। हेर्नुहोस् त, मैले नम्बर 1 को question balance as per cash book त यहाँ लेखिसक्यो, एक नम्बरको सक्यो। अब 2 नम्बरको क्वेसनमा जाउँ। Cheque issued but not presented for payment 10,000। क्वेसनले भन्दैछ चेक इस्युड गरियो, चेक काटियो, झिक्नको लागि, पैसा झिक्नको लागि चेक जारी गरियो, तर but not presented for payment, र त्यो चेक ब्याङ्कमा पुगेको छैन। क्वेसनले भन्दैछ हेर्नुहोस् है, cheque issued but not presented for payment, cheque काटियो तर ब्याङ्कमा त्यो चेक पुगेको छैन, त्यो चेकको पैसा ब्याङ्कबाट लिएको छैन। अब यो कन्डिसनलाई हामी हाम्रो क्यास बुक र पासबुकबाट हेरौँ। यो हेर्ने यो वर्किङ नोट रफ हो। क्यास बुक भनेको हाम्रो कस्टमर्सको बुक हो, हाम्रो बुक हो मानौँ ल, हामी यहाँ क्यास बुकबाट बनाउँदैछौँ, त्यसैले क्यास बुक हाम्रो बुक हो र पासबुक भनेको ब्याङ्कको रेकर्ड राख्ने बुक हो। अब मानौँ क्यास बुकमा पनि 50,000 ब्यालेन्स छ, पासबुकमा पनि 50,000 ब्यालेन्स छ। ल मानौँ हाम्रो ब्यालेन्स क्यास बुक र पासबुकमा 50-50 थाउजन्ड छ। यो एउटा सपोज लियौँ, किनभने यहाँ 50,000 हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ, त्यसैले 50,000 मैले लेखेँ। यसको मतलब पासबुकमा पनि 50,000 हाम्रो ब्यालेन्स छ। अब यो क्वेसनले भन्दैछ चेक इस्युड गरियो, चेक जारी गरियो, चेक जारी गर्यो भने अब हामीले क्यास बुकमा लेख्नु पर्यो नि त, हाम्रो पैसा घट्यो भनेर। हाम्रो 50,000 ब्यालेन्स छ, अब हामीले 10,000को चेक काट्यौँ भने 10,000 त हाम्रो घट्ने भयो नि त। अब हामीले 10,000को चेक काट्यौँ भने हाम्रो पैसा क्यास बुकमा अब 10,000 घटेर कति रहने भयो ब्यालेन्स, 40,000 ब्यालेन्स रहने भयो। हामीले त्यो हिसाब हाम्रो घरमा गऱ्यौँ, तर ब्याङ्कमा त त्यो पुगेकै रहेनछ नि, ब्याङ्कले त त्यहाँको पैसा दिएकै रहेनछ। यसको मतलब ब्याङ्कमा त कति छ, 50,000 देखियो नि, त्यहाँ चेकको पैसा नदिएपछि त त्यहाँ त 50,000 देखियो ब्यालेन्स, होइन? अब यसले हेरौँ त, यहाँ चाहिँ मिल्यो त, इक्वल भयो त, यो दुईवटा बराबर छ त, छैन नि। चेक इस्युड गरेपछि हाम्रो बुकमा 50,000 थियो, 10,000को चेक इस्युड गरेपछि अब हाम्रो 40,000 पैसा रह्यो भनेर हामीले यसरी बुझ्यौँ। तर त्यो 10,000 हामीले जुन चेक इस्युड गरेको छौँ त्यो चेकको पैसा त ब्याङ्कमा पुगेको छैन नि, त्यो पैसा त ब्याङ्कबाट लिएको छैन नि। यसको मतलब यहाँ त 50,000 पैसा देखियो नि त, फरक त पऱ्यो। यहाँ चाहिँ 40 हाम्रो क्यास बुकमा, पासबुकमा चाहिँ 50। अब यो फरक पऱ्यो, अब मिलाउने कसरी यसलाई? फरक पऱ्यो भने अब मिलाउन त दुई तरिकाले मिलाउन सकिन्छ, कि त यहाँ क्यासबुकमा 10,000 जोड दियो भने मिलो, कि त पासबुकमा 10,000 माइनस गरिदियो भने मिलो, होइन? दुई तरिकाले मिलाउन सकियो नि त। यहाँ 40,000 यहाँ 50,000 ब्यालेन्स भएपछि कि त यहाँ हामीले प्लस 10,000 गरिदियो भने 50,000 हुन्छ, इक्वल भयो। कि त यहाँ नगरिकन यहाँ पासबुकमा माइनस 10,000 गऱ्यो भने 40,000 यता पनि हुन्छ, दुईतिर 40,000 हुन्छ, मिलो। तर अब कतातिर हामीले जोड्ने वा घटाउने यो त बुझ्नु पर्यो नि। कतातिर प्लस माइनस गर्ने भन्ने कुरा कहाँबाट हामीले बुझ्छौँ भने हामी कुन बुकबाट बनाउँदैछौँ यो कुरालाई ख्याल गर्नुपर्छ। हामीले क्यास बुकबाट बनाउँदैछौँ, हेर्नुहोस् है, हाम्रो बुक क्यास बुक हो अहिले, त्यसैले हामी क्यास बुकमा प्लस माइनस गर्नुपर्ने हुन्छ। हामी पासबुकमा टच गर्न पाउँदैनौँ, हामी पासबुकलाई प्लस माइनस गर्न सक्दैनौँ, किनभने हाम्रो बुक भनेको अब क्यास बुक हो भनेर हामीले बुझ्यौँ। त्यसैले यो क्यास बुकमै हामीले प्लस माइनस गर्छौँ र मिलाउँछौँ, हिसाब मिलाउँछौँ है। त्यसैले अब हामी क्यास बुकमै प्लस माइनस गर्नुपर्ने हुन्छ, पासबुकमा हामीले प्लस माइनस गर्न पाउँदैनौँ। अब कसरी गर्ने? यहाँ त माइनस भएको 40,000 छ नि, देखिराख्नु भएको छ नि हो। अब यहाँ मिलाउनको लागि के गर्ने? यो क्वेसनले त हामीले यहाँ 40,000 बनाइदियो, यहाँ चाहिँ 50,000 भएछ। अब यहाँ चाहिँ हामी प्लस गरिदिने, 10,000 अब प्लस गरिदिउँ। अब प्लस गरिदिएपछि यहाँ पनि 50,000 भयो, यता 50,000 छँदैछ। अब फेरि हिसाब बराबरी भयो, मिल्यो नि। कसरी मिल्यो त? हामीले प्लस गरिदिएपछि हिसाब मिल्ने रहेछ। त्यसैले प्लस भनेको एड हो। यो 2 नम्बरको क्वेसनलाई हामी यहाँ एड गरिदिन्छौँ। 2 नम्बरको यहाँ क्वेसनै सार्नुहोस् है, यहाँ cheque issued but not presented for payment लेख्नुहोस्। 10,000 यहाँ छ, यो 10,000 यहाँ लेख्नुहोस्। ल क्वेसनै सार्नुहोस्, मैले यहाँ सारिनँ, यहाँ क्वेसन छँदैछ, यही क्वेसन थपक्क यहाँ सारिदिएर एमाउन्ट चाहिँ यहाँ लेख्नु होला, भइगयो। ल यसरी हामीले यो 2 नम्बरलाई प्लस हुन्छ एडमा हुन्छ भनेर बुझ्यौँ। अब त्यसपछि हामी कति नम्बरमा जाउँ? 3 नम्बरमा जाउँ। हेर्नुहोस् है, अब फेरि 3 नम्बरको क्वेसनलाई हामी हेरौँ। चेक पेड, चेक पेड गरियो। चेक इस्युड भनेको पैसा झिक्नको लागि चेक काट्नु। अब यहाँ 3 नम्बरमा चेक पेड भन्दैछ। चेक पेड भनेको मतलब चेक ब्याङ्कमा जम्मा गर्न पठाइयो, पैसा जम्मा गरे जत्तिकै चेक पनि ब्याङ्कमा जम्मा हुन्छ। त्यसैले चेक पेड भनेको चेकको पैसा ब्याङ्कमा जम्मा गर्नलाई पठाइयो। But not yet credited by the bank, तर ब्याङ्कले क्रेडिट गरिदिएन, यसको मतलब ब्याङ्कमा जम्मा भइदिएन। ब्याङ्कमा क्रेडिट भनेको मतलब ब्याङ्कमा पैसा जम्मा भएन। अब चेक पेड गर्यो, हामीले जम्मा गर्न पठायौँ तर जम्मा भइदिएन। अब के हुन्छ यसले हाम्रो क्यासबुक र पासबुकमा हामी हेरौँ त। ल हाम्रो मानौ 50,000 हाम्रो ब्यालेन्स यहाँ पनि छ, 50,000 यहाँ पनि छ, हामीले त्यही इक्जाम्पल लिइरहेछौँ। अब 3 नम्बरको क्वेसनले के भन्दैछ? चेक पेड गऱ्यौँ, हामीले जम्मा गर्न पठाइसक्यौँ, कति 20,000को चेक भने हाम्रो क्यासबुकमा त अब 20,000 पैसा बढ्ने भयो नि त, जम्मा गर्न पठाएपछि बढ्ने भयो। यहाँ चाहिँ 70,000 पैसा पुग्ने भयो, तर यहाँ त जम्मा भएकै छैन नि पासबुकमा, यहाँ त 50,000 मात्रै देखिन्छ नि त पैसा। हेर्नुहोस् त फेरि फरक परेन, फरक पऱ्यो नि। क्यासबुकमा चाहिँ 70,000 देखियो, पासबुकमा चाहिँ 50,000 मात्रै देखियो, किनकि हामीले चेक जम्मा गर्न पठाइरहेको छौँ। ल अब यहाँ 70 यहाँ 50 मिल्यो त मिलेन। अब मिलाउनु पऱ्यो नि त, मिलाउनुको लागि के गर्ने? हामीले त क्यासबुकमा मात्रै प्लस माइनस गर्न पाउँछौँ नि, किनकि हामी क्यासबुकबाट बनाउँदैछौँ। त्यसैले यहाँ 70 छ भने यहाँ योसँग बराबरी पार्नु पऱ्यो पासबुकसँग, यहाँ त घटाइदिनु पऱ्यो। अब यहाँ घटाइदिने, माइनस गरिदिने 20,000। अब कति भयो त हेर्नुहोस् त, 50,000 यहाँ पनि 50,000 यहाँ पनि। त्यसैले यहाँ के गर्नुपर्ने रहेछ? माइनस गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्छौँ। र यो 3 नम्बरकोलाई यसरी यहाँ माइनसमा लेख्छौँ। यहाँ फेरि क्वेसन लेखिदिउँ हामी, एमाउन्ट 20,000 यसरी लेखिदिउँ। यहाँ चाहिँ क्वेसन सारिदिनुहोस् है, जस्ताको त्यस्तै। ल यसरी यो पनि माइनसमा हुने रहेछ भनेर हामीले बुझ्यौँ। अब 4 नम्बरमा जाउँ त। Bank charge charged by the bank, ब्याङ्कले चाहिँ चार्ज लियो, ब्याङ्कले सर्भिस दिए बापत ब्याङ्कले चार्ज लिने गर्दछ, ब्याङ्कले चार्ज लियो। But not entry in cash book, तर क्यास बुकमा लेखेको छैन। ब्याङ्कले चार्ज लियो तर क्यास बुकमा इन्ट्री भएको छैन। अब यसले के गर्यो त हाम्रो क्यास बुक र पासबुकमा? फेरि म यहाँबाट जाउँ। ल सपोज हाम्रो 50,000 ब्यालेन्स छ क्यास बुक र पासबुकमा।
अब यो क्वेसनले के गर्दैछ कि ब्याङ्कले चार्ज लियो, ब्याङ्कले चार्ज लियो भने ब्याङ्कमा हाम्रो पैसा माइनस भयो। ल, ब्याङ्कले चार्ज लियो, ब्याङ्कले खर्च लियो। अब यहाँ पैसा माइनस हुने भयो, यहाँ कति हुने भयो त? 49,800 रहने भयो। तर यहाँ त रेकर्डै छैन नि क्यास बुकमा। क्वेसनले त्यही भन्दैछ नि, bank charge charge by the bank but not recorded in cash book. Cash बुकको रेकर्ड गरेको छैन। अब यहाँ त 50,000 रह्यो नि त ब्यालेन्स। हेर्नु त, यहाँ चाहिँ 49,800, यहाँ 50,000 ब्यालेन्स छ, फरक पऱ्यो नि त यो दुइटा। अब मिलाउनको लागि के गर्ने? हामीले यहाँ त जोड्न पाउँदैनौँ पासबुकमा, हामीले जोड घटाउ गर्ने भनेको क्यास बुकमा हो। त्यसैले मिलाउनको लागि यहाँ पनि हामी 200 रुपियाँ माइनस गरिदिएपछि अब यहाँ पनि 49,800, यहाँ पनि 49,800 इक्वल भयो। त्यसैले यो चाहिँ के गर्नुपर्ने रहेछ? माइनस गर्नुपर्ने रहेछ। यसरी हामीले बुझ्छौँ। अब यसलाई पनि माइनस गरौँ, 4 नम्बरकोलाई पनि हामी माइनस गरौँ। यहाँ bank charge, charge by the bank लेखिदिउँ 200 रुपिस। ल, यसरी हामीले 4 नम्बरकोलाई लिन्छौँ। अब 5 नम्बर हेर्नुहोस्, interest charge by the bank. ब्याङ्कले इन्ट्रेस्ट चार्ज गर्यो। इन्ट्रेस्ट चार्ज भनेको ब्याङ्कले ब्याज लियो। ब्याङ्कले हामीले लोन लिएको छ भने त ब्याङ्कले ब्याज लिन्छ नि, हाम्रो पैसा बचत छ भने त ब्याङ्कले ब्याज दिन्छ। त्यसैले ब्याज दिने पनि हुन्छ, ब्याज लिने पनि हुन्छ। तर इन्ट्रेस्ट चार्ज भनेको ब्याङ्कले ब्याज लियो भनेको हो भनेर हामीले बुझौँ। Interest charge by the bank but not yet entered in cash book. Interest चाहिँ चार्ज गर्यो, ब्याज चाहिँ ब्याङ्कले लियो, तर क्यास बुकमा लेखेको छैन, क्वेसनले भन्दैछ। अब फेरि हामी यसको क्यास बुक र पासबुक इफेक्टलाई हेरौँ त। ल, मानौँ हाम्रो 50,000 ब्यालेन्स छ सपोज। अब यसले के गर्दैछ कि ब्याङ्कले चार्ज लियो, इन्ट्रेस्ट चार्ज गर्यो, ब्याङ्कले ब्याज लियो भने हाम्रो क्यास बुकमा पैसा माइनस भयो। ल, ब्याङ्कले ब्याज लिएपछि पासबुकमा पैसा घट्यो। ब्याङ्कले ब्याज दिएको भए चाहिँ बढ्थ्यो, तर ब्याज त लियो नि उसले, हो लियो भने हाम्रो पैसा यहाँ घट्यो। अब कति हुने भयो यहाँ? 48,500 हुने भयो ब्याङ्कमा। तर यहाँ त रेकर्ड छैन नि क्यास बुकमा, यहाँ त 50,000 ब्यालेन्स देखियो नि, यहाँ रेकर्डै नगरेपछि त यहाँ 50,000 ब्यालेन्स देखियो, यहाँ चाहिँ 48,500 ब्यालेन्स देखियो। अब मिलो त यहाँ मिलेन नि, हेर्नुहोस् त, यहाँ 50,000 छ, यहाँ 48,000 छ। के गर्ने अब मिलाउनको लागि? क्यास बुकमै गर्नु पऱ्यो नि त। यहाँ जोड दियो भने त झन् बढी हुन्छ, मिल्दैन। त्यसैले यहाँ घटाउनु पऱ्यो, माइनस गर्नु पऱ्यो। कति? 1,500 माइनस गरिदिँदा मिल्छ। अब यहाँ पनि 48,500, यहाँ पनि 48,500, यसरी यसलाई पनि माइनस गर्नुपर्ने रहेछ भनेर हामी बुझ्छौँ। 5 नम्बरकोलाई पनि माइनस गर्ने, क्वेसन सार्ने। यहाँ interest charge by the bank यहाँ लेखिदिउँ, एमाउन्ट चाहिँ 1,500 यहाँ लेखिदिउँ। यसरी हामीले लेखौँ। अब 6 नम्बरको क्वेसनमा जाउँ। 6 नम्बरको के छ हेर्नुहोस् त, interest received collected by bank but not recorded in cash book. अब यहाँ चाहिँ इन्ट्रेस्ट रिसिभ्ड छ नि, माथि हेर्नुहोस् त इन्ट्रेस्ट चार्ज थियो, अब यहाँ इन्ट्रेस्ट रिसिभ्ड छ। इन्ट्रेस्ट चार्ज भनेको ब्याङ्कले ब्याज लियो। अब इन्ट्रेस्ट रिसिभ्ड भनेको, इन्ट्रेस्ट रिसिभ्ड कलेक्टेड भनेको ब्याङ्कले ब्याज दियो, हामीलाई पैसा ब्याङ्कले ब्याज दियो। अब ब्याङ्कले ब्याज दियो तर क्यास बुकमा चाहिँ रेकर्ड गरेको छैन, क्यास बुकमा चाहिँ लेखेको छैन। यसले के प्रभाव पार्छ? ब्याङ्कले ब्याज दियो भने पासबुकमा हाम्रो ब्यालेन्स बढ्यो, ब्याज दिएपछि त पैसा बढ्छ नि त हाम्रो ब्याङ्कमा बढ्यो। अनि यहाँ पैसा बढ्यो भने यहाँ के हुन्छ? माइनस हुन्छ, किनभने यहाँ लेखेकै छैन क्यास बुकमा, होइन? क्यास बुकमा त not recorded भनेको छ। अब हामीले गर्ने के मिलाउनको लागि? हामीले मिलाउनको लागि प्लस, यहाँ माइनस छ भने के गर्नु पर्यो? प्लस गर्नु पर्यो। ल, त्यसैले 6 नम्बरको लागि पनि हामी प्लसमा लेख्छौँ। यहाँ क्वेसन लेख्नुहोस् र एमाउन्ट चाहिँ 1000 छ यहाँ लेख्नुहोस्। ल, यसरी सजिलै बुझ्नुहोस्। अब लास्ट नम्बर हेर्नुहोस् त, the debtors directly paid into bank but not recorded in cash book. ल, a debtors directly paid into the bank. Debtors भनेको आसामी, जसले हामीलाई पैसा तिर्नु पर्थ्यो है, हामी जसबाट पैसा पाउँथ्यौँ, उसले चाहिँ हामीलाई पैसा नदिकन के गरिदियो? हाम्रो ब्याङ्कमा गएर डाइरेक्ट पैसा जम्मा गरिदियो। अब ब्याङ्कमा डाइरेक्ट पैसा जम्मा भयो भने ब्याङ्कमा त के भयो? ब्यालेन्स बढ्यो। हाम्रो ब्याङ्क खातामा उसले पैसा जम्मा गरिदियो भने ब्याङ्कमा पैसा हाम्रो बढ्यो। ब्याङ्क भनेको पासबुक, त्यहाँ पैसा बढ्यो।
तर not recorded in cash book, cash बुकमा लेखेकै छैन। अब यहाँ पासबुकमा पैसा बढ्यो भने क्यास बुकमा के हुन्छ? माइनस भइरहेको हुन्छ, अपोजिट हुन्छ। अब चाहिँ गर्ने के? अब गर्ने के? माइनस छ भने हामी प्लस गर्ने। यसरी हामीले यसलाई प्लस गर्नु पर्यो। त्यसैले 7 नम्बरकोलाई पनि हामी के गर्छौँ? प्लसमा लेख्छौँ। कति एमाउन्ट छ? 2000 एमाउन्ट छ। ल, यसरी चाहिँ पहिले हामी प्लस र माइनस भने एड र लेस भनेर हामीले फाइन्ड आउट गर्छौँ। अब यति एड र लेस गरिसकेपछि अब हामीले यसलाई रिकन्सिलाइज गरौँ। अब हेर्नुहोस् त, यसलाई रिकन्सिलाइज गरौँ हामी। अब यो त एड आइटम्स हो नि, यो 1 2 3 तिनवटा चाहिँ एड भयो भने एड गरौँ। 10,000, 1 11, 12, 13,000 भयो, यहाँ 13,000 भयो, 10,000, 11, 12, 13,000 भयो। प्लसमा एड गर्ने हो नि त यो। अब यो 50,000 र यो 13,000 कति भयो त? 63,000। यो दुईवटा हामीले जोड्यौँ, प्लस गऱ्यौँ, प्लस हो नि त यो। हेर्नुहोस् त, अब यहाँ त लेस छ नि, यो लेस गर्ने हो नि त। यो लेस गरौँ तिनवटा, पहिले तिनवटालाई, यो तिनवटालाई जोडौँ। कति भयो? 20, 21,700, 21,700 यहाँ भयो। अब यो त लेसको आइटम हो नि, यो 21,700, 20,000, 21,700। यसलाई चाहिँ अब हामी योसँग लेस गर्छौँ, यहाँ टोटलसँग यसरी यसलाई हामी लेस गर्छौँ। यसलाई लेस गरौँ त कति भयो? 41,300। यसलाई चाहिँ लेस गर्दा 41,300 यसरी आयो। ल, के गर्यौँ? योसँग यो जोडेर यहाँ राख्यौँ, योसँग यो माइनस गरेर यहाँ राख्यौँ। अब यति राखिसकेपछि balance as per cash book, माथि balance as per cash book छ भने हामीले एन्सर लेख्नु पर्यो balance as per passbook लेख्नु पर्यो। अब यहाँ क्यासबुकबाट बनायो भने एन्सर चाहिँ हाम्रो पासबुक आउँछ। यदि यहाँ पासबुकबाट बनाउँथ्यौँ भने एन्सरमा चाहिँ balance as per cash book भनेर हामी लेख्छौँ। ल, यसरी चाहिँ हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको हिसाबहरू सजिलै बनाउन सक्छौँ। हस् त, आजको लागि यत्तिकै राखौँ। यस्तै किसिमको तपाईँको एजुकेसनमा सपोर्ट एन्ड भिडियो क्लास लिएर फेरि पनि म उपस्थित हुनेछु। हस् त, धन्यवाद। आजको दिन शुभ रहोस्। Best of luck.